आज त हस्पिटललाई टाटा बाई बाई हान्ने होला नि त गाइज। अहिले रातको 12 बजे रोड बाटोमा यसरी सिक्नु परेको छ है। नपर्दा हेर्नु गाइज, यो रोड बाटो नै हो। पानी के परेको गाइज, आज यसो क्युआरमा गरे हुन्थ्यो, के गर्नु कसैले
आज स्याउ चाहिने भएछ, तर घरमा पुरै स्याउ ल्याइदिनु हुन्थ्यो, अनि के गर्नु।
हेर्नु गाइज, फोहोर छी छी छी, पानी आउँदा त झन् बोमिट आउला जस्तै। यो हावा खाने न्यु पारेर यहाँ वाइफाई चलाउन आएको। हाई गाइस, नमस्कार। म चाहिँ सृष्टि रामजाली मगर, फेरि पनि आइसकेँ तपाईँहरूको सामु नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आशा छ सबैजनालाई एकदमै सन्चै हुनुहुन्छ होला, आराममै हुनुहुन्छ होला भन्ने पूर्ण आशाका साथ मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ म हस्पिटल जानको लागि रेडी हुँदैछु गाइस। मेकअप अनि अब मैले चाहिँ खानासाना केही पनि खाएको छैन। आज पनि दाजु नआउने रे, म जहिले बाइकमा जान्थेँ गाइस। अनि आज चाहिँ दाजु नआउने भन्ने फोन गरिसकेपछि मैले चाहिँ भिडियो स्टार्ट गरेको। दाजु नआउने भएपछि त म भिडियो बनाउँदै बनाउँदै जान्छु नि त गाइस, हिँड्नुपर्छ नि त। अनि त्यही भएर मैले चाहिँ आज भिडियो स्टार्ट गर्न गइरहेको छु। अनि बाहिर चाहिँ एकदमै धेरै पानी परिरहेको छ गाइस। यहाँ चाहिँ म आएदेखि चाहिँ फर्स्ट टाइम होला यत्रो लामो टाइमसम्म पानी परेको, नत्र एकछिन पऱ्यो त्यसपछि रोकिहाल्यो के। अनि बिहान म उठ्दा बादै पानी परेको अहिलेसम्म परिरहेको छ। अब कहिले रोकिने हो गाइज, तर मेरो 8, 8:30 भइसक्यो। अब मलाई रेडी हुनुपर्छ, नत्र मलाई टाइम पुग्दैन। नत्र दाजु हुँदाखेरि त 9:30 बजे रेडी भए नि हुन्थ्यो, 15 मिनटमा त हस्पिटल पुगिहालिन्थ्यो। आज चाहिँ मलाई आधी घन्टा त गाडीमै लाग्छ गाइज। त्यही भएर म चाहिँ अब रेडी हुन्छु। खाना पनि खाएको छैन मैले, केही गरेको छैन। अनि मेरो चाहिँ कस्तो भयो भने गाइज, अस्ति कति दाँत दुख्यो क्या, एकदम दाँत दुख्यो। अनि त्यही भएर मैले चाहिँ दाँत अहिले चाहिँ आरसिटी गरिरहेको छु। अनि आज म यता हस्पिटल पनि जान्छु, मेरो हस्पिटल पनि जान्छु, सबै दुईवटा हस्पिटल, कुन हस्पिटल भन्नु कुन हस्पिटल, डेन्टलमा नि जान्छु, अनि म हस्पिटल पनि जान्छु गाइज। अनि यस्तै छ मेरो त एकदम दाँत दुखिरहेको। अहिले त आरसिटी गरेर पनि हिजो बेलुकी एकदम दुखिरहेको थियो। म डक्टरलाई आज गाली गर्छु भनिरहेको छु, किन आरसिटी गरेर पनि मेरो दाँत दुख्यो त भन्ने भनेको छु। तर मलाई कारण थाहा छैन, दुख्छ होला। अब हेरौँ कस्तो हुन्छ दिनहरू, आजको कस्तो कस्तो हुन्छ दिनहरू हेरौँ गाइज, let's see, हेर्दै गर्नु होला। ल गाइज, म चाहिँ अब घरदेखि हिँडेको। अनि अब एकदम पानी परिरहेको छ, गाडी पनि हिँड्छ कि हिँड्छ थाहा छैन। मैले चाहिँ छातै हातमा समातिरहेको छु। अब यहाँ यही चोकसम्म मात्रै हो नि त, अब त्यहाँ गएर अब हेर्छु गाडीहरू हेऱ्यो भने जान्छु, नत्र आज त हस्पिटललाई टाटा बाई बाई हान्ने होला नि त गाइज। अनि पानी के परेको गाइज, आजै हो क्या, म फर्स्ट टाइम आएको, फर्स्ट टाइम नै आज परेको। ए राम राम राम, म आएदेखि आज फर्स्ट टाइम यस्तो पानी परिरहेको छ। अनि आज चाहिँ म 9 बजे नै निस्केँ, अब त ढिलो हुन्छ मलाई। के हेर्नुभएको गाइज, सबैले मलाई हेर्दैछन्। गाडी त जान्छ कि जाँदैन, म चढेर जाने, हेरौँ गाइज अब कस्तो हुन्छ कि गाइज। धेरै पानी पऱ्यो। म चाहिँ अब गाडीदेखि उत्रेँ हो। अनि आज त टाइम छ कि टन्नै, म हस्पिटल नपुग्नु बेला आज चाहिँ म बोल्दै बोल्दै जान्छु। हेरौँ कति बोल्ने रहेछ गाइज म। अनि हेरिसकेँ हौ म त 5 मिनट जति त। अन्त जहिले भन्दा नि अस्ति एकचोटि बनाएको थिएँ यही बाटोमा, अनि आज पनि मैले भिडियो बनाउँदैछु गाइज। यता त हाम्रोतिर त यो त कति पानी परेको, आम्बो नि बिरो भयो नि कस्तो हुन्थ्यो। यस्तो छाता ओढेर हिँड्नु परिरहेको छ। अन्त केही छैन गाइज, अब कहिले के कहिले के हुनै पर्छ। आज त कस्तो शीतलो गरेको छ नि त, आनन्दको पानी पऱ्यो नि, एकदम आनन्द शीतलो भइरहेछ। अन्त पुरै बजारैभरि यस्तो आज त गाडीहरू हिँडिरहेको छ गाइज, हिजो त हिँडेको थिएन एउटा पनि त्यही छ। अनि अब हिँडिरहेको छु एक्लै एक्लै, हेरौँ म वा के अरे हस्पिटल पुगिरहेसम्म चाहिँ म बोलेको बोलेको छु गाइज। यताको मान्छेहरू एकदम फोहोरी हुन्छ कि गाइज। हेर्नु त्यहाँ फोहोरको बत्ताहरू, यो कालो कालो बत्ताहरू छ नि पुरै, त्यो सब फोहोर राख्ने हो होइन। तर यताको मान्छेले त्यसमा फोहोर फाल्दैन, कहाँ फाल्छ थाहा छ? यी यस्तो अनि यी यस्तो घरको वरपर यस्तो हुन्छ फोहोर। यी यहाँ हेर्नु गाइज, यस्तो हुन्छ, यस्तो कति फोहोरी हो, अतेरी छ। यत्रो फोहोरको बत्ता हुँदा हुँदै, फोहोर फाल्ने बत्ता हुँदा हुँदै पनि यता बाटो बाटोमा यस्तो हुन्छ फोहोर। यति अतेरी हुन्छ गाइज यताको मान्छेहरू, यति अतेरी कुरै नगरौँ। ए यत्तिकै हाम्रो म्याग्दीतिर खासै त्यस्तो सुविधा पुगेको छैन, तर पनि यस्तो फोहोरहरू छैन गाइज। रोडको बाटोमा यस्तो यस्तो फोहोरहरू छैन हाम्रोतिर, एकदम सफा छ पुरै। के अरे फोहोर फाल्यो भने त हाम्रोतिर त पैसा तिराउँछ नि त गाइज। के भन्छ बाटो बाटोमा यस्तै उहरू छ कि के अरे फोहोर फाल्ने बत्ताहरू छ, अनि सबै त्यसमै लागु नियम लागु गर्छ क्या गाइज म्याग्दीको मान्छेले। भन्दा नि गण्डकी प्रदेश भनेको सफा नै छ, म घुमिसकेँ गण्डकी प्रदेश सफा छ। तर यहाँको जिल्ला हेर्नु गाइज फोहोर छि छि छि, पानी आउँदा त झन् बोमिट आउला जस्तै। ए भगवान्, यति फोहोरी हुन्छ यहाँको मान्छेहरू, तर घरभित्र पनि सफाइ राखेको हुन्छ फेरि। त्यही छ। चाहिँ अब जानुपर्ने चाहिँ अझ त्यो पर देखिँदा पनि अझ उतै जानुपर्ने हुन्छ। अनि के भन्छ रे, मलाई चाहिँ यो हुस्सोहरू लागेको देख्दाखेरि कस्तो घरको याद आइरहेको क्या। हाम्रोतिर नि पानी पऱ्यो भने एकदम, यहाँ त थोरै लागेको छ हुस्सो, तर एकदम लाग्छ नि त हुस्सो लाग्यो भने यताउति केही देखिन्न, अनि एकदम मजा लाग्छ कि मलाई चाहिँ त्यो उता के भन्छ मौसम चाहिँ एकदम मनपर्छ मलाई चाहिँ त्यो, कस्तो दामी हुन्छ। तर यता पनि हल्का हल्का हुस्सो लागिरहेको छ कि गाइज, म त धेरै बोल्न सकेन। अब हस्पिटलमा त बनाउने त्यस्तै हो, मैले हस्पिटलमा बनाउँदिनँ भिडियोहरू, अहिले फेरि हस्पिटलदेखि फर्किँदाखेरि बनाइहाल्छु नि गाइज। गाइज हाई गाइज भने म चाहिँ हस्पिटलदेखि आएर अब के गर्ने गाइज, मैले चाहिँ भिडियोहरू पनि बनाएन। अनि हस्पिटलदेखि फर्किएर हामी चाहिँ अहिले नाइटमा के गर्दैछौँ, घुम्नै हिँडेको गाइज।
घुम्न हिँड्दैछु, नाइट वाक।
अनि के गर्नु गाइज, मेरो त काम पनि छैन केही छैन, यत्रो यत्रो मोटाइसकेँ। घर आउँदाखेरि मलाई बसले बोक्नै सक्दैन गाइज। ए मलाई सुजन सरले केमा जान्छौ घर भन्नुहुन्थ्यो, ए प्लेनमा जान्छौ घर, म त हेलिकप्टरमा जान्छु, पर्सनल हेलिकप्टरमा। अनि ए हुने खानेकै छोरी रहेछौ। अब के गर्ने, पर्सनल हेलिकप्टर त के हेलिकप्टर पनि छैन गाइज। अन्त अयो हामी चाहिँ अब यस्तै चोक चोकतिर अब यता हिँडिरहेको, अब जहिले यतातिर कि बिहान कि बेलुकी एकचोटि त म दिनमा आएकै हुन्छु। ए हस्पिटल जाने बेला झन् कति आएको हुन्छु गाइज,
आधी घन्टा पनि रुँगेर बस्नु पर्छ कहिलेकाहीँ।
आधी घन्टा नि यहीँ रुँगेर बस्नुपर्छ कहिलेकाहीँ यसो। अन्त अनि चाहिँ सबैले मुख मुखमा हेर्छन् गाइज। अनि यहाँ चाहिँ कति के बार रे आज बुधबार बजार लाग्ने रहेछ। अनि सबै छन्, चप्पलहरू के गर्नु, चप्पल हेर्ने पैसा छैन गाइज।
पैसा छैन।
अब किन्न त हुन्थ्यो यो सबै चिजहरू, अब के गर्नु पैसा छैन। यसो यसो क्युआरमा गरे हुन्थ्यो, के गर्नु कसैले नगर्नु। ओ my God guys,
चुरा चुरा लाउनुहुन्छ?
म चुरा लाउँदिनँ, मलाई चुरा पनि फाप्दैन गाइज, कानमा केहीमा केही फाप्दैन कि मैले। मेरो अबि तल गाइज चप्पल चप्पल हेरौँ गाइज। अब कहाँ पुग्छ भने पुग्ने गाइज, अब सुन्ने त हुन्थ्यो कि, तर आज अलि बजेट छैन के मेरो। यहाँ दाँत नि आरसिटी गरेको, अन्त फेरि धेरै सामानहरू नकिनौँ गाइज। मैले त 20,000 छ चुइट पारेको उमा के भन्छ सबै सपिङ गरेँ यताउता खर्च केही किनेन मैले, त्यतिकै पर्सनल खर्च मात्र गरिरहेको छु। अन्त त्यही भएर मैले अब खर्च गर्दिनँ। अस्ति बुवाले 6,000 पठाइदिएको, त्यही पनि मैले दाँतमा सबै खर्च गरिसकेँ। अब गर्दिनँ म, अब गर्दिनँ।
अब एक रुपियाँ पनि छैन।
स्विमिङ जाने भनेको थिएँ, अब के गर्नु, स्विमिङ जाने भनेर मैले भिडियो स्टार्ट पनि गरेको थिएँ, तर लास्टमा बुवाले थर्काएपछि केटीले यसरी बस्नु पऱ्यो, यसरी लुगा सुगा फेरेर गाई स्विमिङ जाने भनेर बाहिर निस्केको।
लास्टमा बुवाले थर्काएर भयो, पानी पनि पर्यो।
बुवाले पनि थर्काउनु भयो, पानी पनि पर्यो।
त्यसपछि ल नजानी, त्यतिखेर त पैसा थियो नि त, गएको भए त थियो नि त, मेरो त दाँत पनि दुखेको थिएन। त्यसपछि ल स्विमिङ नजाने रहेछौ भन्ने सोच्यो होला दाँतले पनि। त्यसपछि बेलुकी बेलुकीदेखि दाँत दुख्यो। त्यसपछि के गर्नु, हस्पिटलमा मेरो खर्च भयो। अझैले अब मम्मी फर्किनु, अब यहाँ यहीँदेखि अब हामी चाहिँ फर्किनु लागेको। अब घर नपुग्दासम्म हामी कति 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 बोल्न सक्छौँ त है। मैले बिहानदेखि रातै च्यालेन्ज गर्न खोजेको, तर मैले बिहान सकिनँ। आधी बाटो पनि आज त सक्छु हो गाई, बोल्छु बोल्छु म चाहिँ। फेरि यताको मान्छेले मलाई सिकाउँछ कि गाई, के अरे के भन्छ, ए शुद्ध बोल्न नजानी तिमी के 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 भन्छ। ए बुकको पसल कहाँ छ? ए छैन नि यता त बुकको।
के को बुकको पसल?
अँ ए मलाई डिक्सनरी किन्नु थियो अघि इनर्वामा सोधेको, तर के अरे सबै ठुल्ठुलो बोरी त इनर्वामा नै रहेछ नि, जिल्ला हस्पिटल नि मान्छे पनि इनर्वा नै रहेछ।
कपीहरू पाउँछ दोकानमा। अनि यिनीहरू सुनसरीको हेड क्वार्टर्स हो नि त।
ए सबै त्यही रहेछ त गाइज। बजार पनि ठुलै रहेछ। म त बल्ल अस्ति घुमेको।
म त हराउँछु, त्यो यिनीहरूमा गयो भने म हराउँछु, थाहै पाउँदिनँ कता कता जानु भनेर।
पहिला अस्ति नैसम्म त म त नगराएर यो साइड सानो जति जाने रहेछ कि उता साइडमा खासै बजार नि नभएको, बाटोहरूको भिड नि नहुने। यता त ठुलो बजार रहेछ नि त गाइज हाम्रो हस्पिटलतिर नै। तर के गर्ने, सबै फोहोरीहरू बसेर पो हैरान छ। हजुर फोहोर छ, सबै फोहोर छ गाइज।
फोहोर छ।
चप्पल किनिदेऊ न गाइज। अब हेर्ने हेर्ने अनि हेर्ने न गर्ने हिँड्ने हो गाइज, छैन म नि अब।
अब पैसा ल्याएको भए पानीपुरी खान पाइन्थ्यो होला।
अनि न पैसा पानीपुरी खाने त अरू नभए नि पानीपुरी खाने पैसा त थियो गाई। अब पानीपुरीलाई त कति भन्छ, 20 रुपियाँ खायो भने टन्नै पेट भरिहाल्छ नि।
20 रुपियाँमा 8वटा त आउँछ।
थियो अन्त नि, तर के गर्नु, पैसा पनि ल्याइएन, त्यतिकै घुम्न आयो गाइज।
गाउँमा दुध बसाएर आएको त कसैलाई नभनिकन
घरमा दुध बसालेर यता हामी आएको छौँ
डुल्न।
डुल्न। त्यो दुध उम्ल्यो भने के हुन्छ? के हात पात्यो, मैले च्यालेन्ज गर्छु भनेको गर्ने तपाईँले।
मलाई त पक्रिनै आउँदैन,
ल यो हातले पक्रिने हो त्यस्तो बोल्नु तपाईँले के के बोल्नु
मलाई चाहिँ पक्रिनै आउँदैन होइन मोबाइल। मैले पक्रेको मोबाइलमा मेरो अनुहार बाहेक अरू केही पनि देखिँदैन गाइस।
यस्तो।
देखियो मेरो अनुहार? मेरो अनुहार त देखिन्छ, बाँकीको अरू केही पनि देखिँदैन।
अनि
यस्तो हो क्या, यस्तो
यस्तो हो कि यस्तो तपाईँको आधै फेस देख्छ, अलि तपाईँ चाहिँ फेस हेर्नु।
हो। अच्छा ठिकै छ गाइस। अब देखियो, मैले मोबाइल पक्रिन सिकिहालेँ भने नि म भ्लग बनाउन पनि सुरु भइहाल्छु होइन।
ल
मैले चाहिँ बनाएको थिएँ पहिले नै स्कुल पढ्दाखेरि होइन, पानीपुरी खान जाँदाको भ्लग बनाएको थिएँ क्या बजारमा। अनि भ्लग त राम्रो बनाएँ, त्यतिखेर चाहिँ आउँथ्यो क्या, अलिकति सानो मोबाइल थियो नि त, अहिले त ठुलो चलेको छ। अनि बनाउँछु भन्ने चाहिँ सोचेको थिएँ, तर के सोचेँ, बनाउनु त बनाउँछु तर आइफोन आएपछि मात्र बनाउँछु भन्ने सोचेको थिएँ। तर जिन्दगीमा आजसम्म आइफोनको अ पनि आएन। स्याउ आधी स्याउ चाहिने रहेछ, तर घरमा पुरै स्याउ ल्याइदिनु हुन्थ्यो।
पुरै आयो जहिले।
अनि के गर्नु, त्यही भएर मैले नबनाएको हो गाइस। अब हामी चाहिँ घुम्न जाँदैछौँ।
कन्चट्टामा दिन्छु नि त्यहाँबाट।
गाली खायौँ हामीले गाइस होइन बाबाको मुखबाट। तैपनि गाली त बिहान बेलुकै खाइन्छ, त्यही भएर एउटा कानले सुन्ने अर्को कानले उडाइदिने हो गाइस होइन।
त्यो गालीलाई हेममा लिएर बस्यो भने त त्यो मान्छे त जान्छ माथि।
त्यस्तै हो, जिन्दगी बर्बाद हुन्छ हाम्रो, त्यही भएर। अनि अब आइफोन आउँछ र बनाउँछु भनेको आइफोन चाहिँ कहिले आएन, तर पनि अपग्रेड चाहिँ भयो होइन, स्यामसङबाट रियलमीमा झरेको छु होइन। कुनै दिन आउला मेरो पनि, अनि म पनि बनाउन सुरु गर्छु। त्यही भएर अब हामी घर आइपुग्यौँ गाइस होइन।
हेलो गाइस, म पनि छु यता। ल अलि पर त्यसो।
सुन न, ए मोबाइल हटा न, एकछिन बन्द गर न।
भन्न
ल गाइस, के के सुन्नुभयो मेरो बहिनीको? उहाँ चाहिँ दिदी हो मेरो चाहिँ, तर मैले चाहिँ होचो भएको कारणले मैले चाहिँ बहिनी भन्छु। अनि हामी चाहिँ अब घर आइपुग्यौँ। अब यसो डुलेको एकछिन हावा खान गएको गाइस। मैले म यति मोटाएको छु कि अब बिहान बिहान एक्सर्साइज गर्छु भनेको, तर के गर्नु, एक्सर्साइज गर्नुभन्दा नि नै प्यारो लाग्छ। अब चाहिँ हामी घर आबी गाइज, जबरजस्ती गर्ने होइन होइन रे। यता हाम्रो गाई पनि छ। अनि ल खै गाई म कति मिनट बोलेँ? मेरो दाजु गाई चाहिँ के हो के हो
हिरो अर्को पनि
अहिले झन् Rocky, hello hello Rocky, hi गर्दै हेलो हेलो रकी। ज्ञानी छ नि हाम्रो रकी त, ओहो हो ज्ञानी।
मेरो त आँखै गयो।
अनि आँखै जान्छ गाई, त्यो लाइट बाल्यो भने आँखै जान्छ कि, मोबाइलको लाइटले खाइदिन्छ आँखा सबै।
गाइज गाइज भन्, गाइज पनि भन्ने बेला बेला।
भनेछ नि गाई चाहिँ ए। अब हामी चाहिँ माथि किचनमा जानुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ हिजो के अरे डायरीहरू पनि बनाएको थिएन हिजोदेखि। अब यस्तै किन हो किन मलाई त जाँगरै लागेको छैन। अब केले छोड्दाखेरि केले, केले छोड्दाखेरि केले भइरहेको छ, त्यही पनि म यस्तै बसिरहेको। अनि हाम्रो चाहिँ दुध उमालिसकेको छ गाइज है।
धन्न केही पनि भएको छैन अझ।
ए धन्न केही नि भएन रहेछ गाइज, नत्र धन्न ग्यासले खाइदिन्थ्यो नि त।
मलाई थाहा थियो नि त कतिखेर हुन्छ भनेर, त्यही त एकछिन आनन्दले घुम्न गएको थियौँ।
ओके गाइज, अब के गर्ने, बाई बाई।
बाई बाई।
अब एकछिनपछि भेटौँला। कति मिनट पो बोल्यो गाइज? हामी चाहिँ अहिले रातको 12 बजे रोड बाटोमा यसो सुत्नु परेको छ है। नपर्दा हेर्नु गाइज, यो रोड बाटो नै हो। हामी रातिको 12 बजे त्यति हो गाइज, अहिले 9 बज्न लागेको छ। अन्त हामी चाहिँ यसो हावा खानको लागि बाहिर रोड बाटोमा आएर बसेको छौँ। बाहिर हावा खाने न्यु पारी वाइफाई चलाउन आएको गाइज।
अरे हान्दिनु
यी हो त यता यी यो हावा खाने न्यु पारेर यहाँ वाइफाई चलाउन आएको। यता छ नि त गाइज घर, यताको घरको चल्छ कि, अन्त यहाँ वाइफाई चलाउँदै बस्दै।
अझ एकदम स्लो चलेको रहेछ घरमा।
अब फेरि यस्तो हो कि गाइज, घरमा फेरि अब बुवाले फेरि अब मोबाइल हेरेको देख्यो त गाली खाइयो, त्यही भएर यहाँ आएर अनि मोबाइल चलाउन लाग्यो। अब त्यतिकै हो गाइज, मेरो त अब मोबाइलमा धेरै काम पनि हुन्न। अब हेर्ने भनेको त्यही मैले भ्लगहरू हो, अरू त के हेर्ने, अरू त म्यासेन्जर स्यासेन्जर मैले चलाउँदिनँ गाइज भनेर म भन्दिनँ। चलाउन त चलाउँछु, तर मेरो चाहिँ म्यासेन्जरहरूमा टाइम चाहिँ छैन, मैले दिन्न खासै। अनि त्यही टिकटकहरू हेर्ने हो मैले त, अरू त के हेर्ने, त्यो टिकटक पनि भ्लग नि कति हेर्ने गाइज। अया दाँत दुखिरहेको छ। ओके गाइज, हामी चाहिँ एकछिनपछि हावा खान्छौँ, एकछिन हावा खान्छौँ, अनि अब चाहिँ हामी सुत्न जान्छौँ। अनि आजसम्म चाहिँ भिडियोहरू के कस्तो भइरहेको छ मलाई चाहिँ धेरै थाहा छैन। यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि don't forget like, comment, share and subscribe. Bye bye everyone, अबको नेक्स्ट भिडियोमा भेटौँला।